आदरणीय दर्शकवृन्द नमस्कार। बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक भइसकेको छ। मौद्रिक नीतिका विषयमा विभिन्न चर्चा परिचर्चाहरू भइसकेका छन्। तपाईहरुले देखिसकेका सुनिसकेका कुराहरूमा खासै जान चाहन्न। विशेष र महत्त्वपूर्ण कुराहरू, विशेष गरी यो मौद्रिक नीतिले समग्र अर्थतन्त्रलाई कस्तो प्रभाव पार्न सक्छ र सेयर बजारमा चाहिँ यसको के प्रभाव पर्न सक्छ त भन्ने विषयमा आजको यो भिडियो केन्द्रित रहनेछ। दर्शकवृन्द, हाम्रो एकदमै हाई डिमान्डमा रहने बहुचर्चित बहुप्रतीक्षित सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ साउनको 4 गतेदेखि। यो क्लास बिगिनर साथीहरूको लागि चाहिँ होइन, जसले सेयर बजारमा धेरै कुरा बुझिसक्नु भएको छ, टेक्निकल पनि थाहा छ, फन्डामेन्टल पनि थाहा छ, यहाँ थाहा छ, वहाँ थाहा छ, सबै थाहा छ, तर पनि मजाले पर्फर्म गर्न सकिरहनु भएको छैन भने यो तपाईँकै लागि हो। 10 दिनको सेसन फिजिकल अनलाइन दुवै हुन्छ र यसको बारेमा थप बुझ्नको लागि चाहिँ एउटा वाट्सएप नम्बर हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ, त्यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, पहिलो कुरा मौद्रिक नीतिको प्राथमिकता यदि हामी हेर्छौँ भनेदेखि बैंक तथा वित्तीय संस्थाहरूको कर्जा लगानी क्षमता बढाउने। अहिलेको समस्या के छ भनेदेखि एक त कर्जा लगानी छैन, कर्जाको माग निकै कम छ र अर्को कुरा चाहिँ कर्जा व्यवस्थापन सहज छैन, खराब कर्जाहरू बढिरहेछ र सबैभन्दा जटिल कुरा भनेको चाहिँ के छ भने पुँजी कोषका कारणले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूसँग पैसा भएर पनि कर्जा लगानी गर्न सक्ने अवस्था छैन। यी समस्याहरूबाट चाहिँ कसरी बाहिर आउने त भन्ने चाहिँ यो मौद्रिक नीतिको प्राथमिकता रहेको देखिन्छ। र अब यहाँनिर मौद्रिक उपकरणमा जाउँ। सबभन्दा पहिला महत्त्वपूर्ण के गर्यो त राष्ट्र ब्याङ्कले भनेदेखि यो ब्याजदर करिडोरको जुन माथिल्लो सीमा छ त्यसलाई 6.5%बाट घटाएर 6%मा झार्यो। त्यस्तै तल्लो सीमा जुन निक्षेप सङ्कलन हो, निक्षेप सङ्कलन दर, त्यसलाई 3%बाट घटाएर 2.75%मा झार्यो र नीतिगत दरलाई 5%बाट घटाएर 4.5%मा झार्यो। अब यसको अर्थ के त? विशेष गरी यो जुन निक्षेप सङ्कलन दर छ, यो निक्षेप सङ्कलन दर चाहिँ जुन 3% छ अहिले, त्यसलाई घटाउने कुरा जुन गरेको छ राष्ट्र ब्याङ्कले, त्यसको प्रभाव चाहिँ कहाँ पर्छ त भनेदेखि ब्याङ्कहरूले आफूसँग भएको पैसा राष्ट्र ब्याङ्कमा राख्दाखेरि अहिलेसम्म 3% ब्याज पाइरहेका थिए, अब 2.75% मात्रै ब्याज पाउनेछ। र अर्को कुरा फेरि न्यूनतम जुन बचत खाताहरू छ त्यसमा ब्याङ्कहरूले दिन पाउने न्यूनतम ब्याजदर 3% थियो अहिलेसम्मलाई, अब त्यो पनि घटेर 2.75% हुनेछ। यसको अर्थ के हुन्छ त? डिपोजिटको ब्याजदर अझै घट्छ, निक्षेपको ब्याजदर अझै घट्नेछ र डिपोजिटको ब्याज घटेसँगै त्यसले के गर्छ, जुन बेस रेट छ ब्याङ्कहरूको त्यो बेस रेटलाई पनि अझै घटाइदिन्छ र त्यसले के हुने भयो त यता कर्जाको ब्याजदर पनि थप घट्ने भयो। यसले कर्जाको ब्याजदर अझै घट्न सक्ने ग्राउन्ड तयार गरिदिएको छ। र अर्को के पनि सन्देश राष्ट्र ब्याङ्कले दिएको छ भने राष्ट्र ब्याङ्क अझै लामै समय ब्याजदर बढिहालोस् भन्ने चाहँदैन। भनेपछि ब्याजदर के हुने भयो त तल्लो सीमामै रहने भयो केही समयको लागि। र अरू कुराहरू महत्त्वपूर्ण बुँदाहरू चाहिँ के छन् त मौद्रिक नीतिमा, त्यतातिर लागौँ। यो जुन 74 नम्बरको बुँदा छ यसले चाहिँ होम लोनमा 2 करोडको सीमालाई बढाएर 3 करोड बनाइयो। र अर्को लोन टु भ्यालु रेसियो जुन पहिलो पटक घर कर्जा लिँदाखेरि 80% र अन्यको हकमा 70% भनेको छ, यसले के गर्ने भयो त डिमान्ड बढाउने भयो, यो घर कर्जा होम लोनको डिमान्ड बढ्ने भयो। यो चालु पुँजी कर्जाको विशेष व्यवस्था छ 75 नम्बरको मुद्दामा। यसले चाहिँ विशेष गरी 3 करोडसम्म, किनकि साना व्यवसायको कुरा छ, साना तथा घरेलु उद्योगको कुरा, यो भनेको 3 करोडसम्मको स्थिर पुँजी भएका उद्योग तथा व्यवसाय, यिनीहरूको विषयमा शिक्षा, स्वास्थ्य, खेलकुद, सञ्चार, मिडिया हाउस, यिनीहरूको सम्बन्धमा चाहिँ जुन चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन छ त्यसलाई राष्ट्र ब्याङ्कले के गर्ने भयो त आवश्यकता अनुसार परिमार्जन गर्ने भयो, समग्रतामा भन्दा पनि छुट्याएर।
राष्ट्र ब्याङ्कले विशेष गरी केही बुँदाहरूलाई चाहिँ, केही शीर्षकहरूलाई छुट्याएर चाहिँ अब परिमार्जन गर्ने भयो। र अर्को कुरा यहाँ महत्त्वपूर्ण कुरा छ 76 नम्बरमा, कर्जाको वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्था अध्ययन गरी आवश्यकता अनुसार पुनरावलोकन गरिनेछ। अब अहिले के छ, असल कर्जालाई पनि 1% प्रोभिजनिङ गर्नुपर्छ। अब राष्ट्र ब्याङ्कले के गर्न खोजिरहेको छ त भनेदेखि जुन कर्जा धितोबाट कोल्याट्रलबाट ब्याक छ त्यो कर्जा, जुन कर्जा चाहिँ सुरक्षित छ, जोखिम छैन, कम छ, त्यस्तो कर्जामा चाहिँ यो जुन प्रोभिजनिङ छ त्यो 1%, त्यो पनि बढी हो, त्यसलाई थोरै 0.5 0.3 अन्तर्राष्ट्रिय प्र्याक्टिस त्यो अनुसार राष्ट्र ब्याङ्क जान खोज्दैछ र अन्य शीर्षकहरूमा पनि केही परिवर्तन हुन सक्छन्, यसको सङ्केत त्यही नै हो। र कृषि तथा लघु घरेलु साना मझौला व्यवसायमा कर्जा सहजीकरण गर्ने भनेको छ, जुन अहिलेको सबैभन्दा ठुलो समस्या हो। अहिले समस्या ठुला कर्जाहरूमा भन्दा पनि 10 करोडभन्दा माथिका कर्जाहरूभन्दा पनि 1 करोडदेखि 5 करोडसम्मका, 10 करोडसम्मका यी कर्जाहरूमा चाहिँ अहिले धेरै समस्या देखिएको छ। त्यसैले राष्ट्र ब्याङ्कले त्यसलाई एड्रेस गर्न खोजेको छ। र 10 लाखसम्मको कर्जा, कृषि कर्जा, यो कर्जा चाहिँ ब्याङ्कले आफैले भ्यालुएसन गरेर दिन सक्ने त्यो खालको व्यवस्था गरियो। र अर्को अब एकदम महत्त्वपूर्ण विषय चाहिँ कहाँ छ त भन्दाखेरि यो सेयर बजारकै विषयमा कुराकानी गर्दा जुन यो 82 नम्बरको बुँदा छ, बैंक तथा वित्तीय संस्थाहरूबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको विद्यमान एकल ग्राहक कर्जा सीमा 15 करोडबाट बढाएर 25 करोड बनाइनेछ। अब यो विषयमा म केही चर्चा गर्छु अलिकति पछि। त्योभन्दा अगाडि 81 नम्बरको महत्त्वपूर्ण बुँदा छ, ऊर्जा उत्पादनका क्षेत्रमा प्रवाह गरेको कर्जाको ब्याज पुँजीकरण गर्ने सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ। यो चाहिँ के हो त? यो महत्त्वपूर्ण विषय छ, किनभनेदेखि यो विषयमा पहिला विवाद पनि भयो, इप्पानले यो विषयलाई संशोधन गर्नुपर्छ भनेर माग पनि गर्यो, ब्याङ्कर्सहरूले पनि गरे, तर राष्ट्र ब्याङ्कले सम्बोधन गरेको थिएन। अब चाहिँ केही सम्बोधन होला जस्तो छ। के विषय हो त यो भन्ने कुरामा चाहिँ यो जुन डाइरेक्टिभ छ, यो मैले तपाईँलाई अहिले जुन देखाइरहेको छु, यो चाहिँ राष्ट्र ब्याङ्कले जुन एकीकृत निर्देशन जारी गर्छ, 2080 सालमा जारी गरेको यो एकीकृत निर्देशन हो। यसको यो 43 नम्बरको जुन बुँदा छ, त्यो बुँदामा चाहिँ के भनिएको छ त भन्दा ब्याज पुँजीकरण गर्ने सम्बन्धमा भनेर यहाँ केही कुराहरू उल्लेख गरिएको छ। यो डिटेलमा तपाईँले हेर्न सक्नुहुन्छ त्यो डाइरेक्टिभमै गएर। अब यसको थिम चाहिँ के हो त भन्दाखेरि जस्तै हाइड्रो पावर प्रोजेक्टमा के हुन्छ, प्रोजेक्ट जब बन्न थाल्छ त्यो बनेदेखि, बन्न सुरु भएदेखि प्रोजेक्ट नबनुन्जेल त्यो पिरियडलाई चाहिँ ग्रेस पिरियड भनिन्छ। अब त्यो ग्रेस पिरियडमा त हाइड्रो पावरको कुनै आम्दानी त हुँदैन, उसले ब्याज त तिर्न सक्दैन, किनकि प्रोजेक्टको आम्दानी कहिलेबाट सुरु हुन्छ, जब उसले उत्पादन गर्छ र उसको त्यो उत्पादन चाहिँ प्रसारण लाइनमा जोडिन्छ, त्यसपछि उसलाई विद्युत प्राधिकरणले पैसा दिन थाल्ने हो, त्यसपछि नै ब्याङ्कले ब्याज पाउने हो। तर सिस्टम चाहिँ के हुन्छ भनेदेखि ब्याज चाहिँ यो पाउनुपर्ने ब्याज त पाउनु पर्यो कर्जा लगानी गरेपछि, त्यो पाउनुपर्ने ब्याज चाहिँ ब्याङ्कले के गर्छ, पुँजीकरण गर्दै जोड्दै जोड्दै जान्छ। तर त्यसरी हिसाबमा देखाइएको ब्याज वास्तवमा पाएको त हुँदैन, पाउने त पछिबाट हो, तर हिसाबमा देखाइएको ब्याजलाई चाहिँ नाफामा गणना गर्न पाइन्थ्यो पहिला, तर नाफामा त्यसरी गणना गरेर त्यसबाट लाभांश बाँड्न पाउँदैनौ तिमीहरूले भन्यो राष्ट्र ब्याङ्कले। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि त्यति बेला चाहिँ ब्याङ्कहरूले, किनकि धेरै ठुलो लोनको एक्सपोजर छ ब्याङ्कहरूको त ऊर्जा क्षेत्रमा, 10% त गर्नै पर्ने भनेर राष्ट्र ब्याङ्कले निर्देशन दिएको हो। त्यो अवस्थामा चाहिँ यो जसरी पनि पछि पाउने नै हो, हिसाबमा पनि देखाइसकेका हुन्छ, भनेपछि यसबाट चाहिँ यसलाई नाफामा पनि देखाउन पाउनु पर्यो, लाभांश पनि दिन पाउनु पर्यो भन्ने माग हो ब्याङ्कर्सहरूको र इभन ऊर्जा व्यवसायीहरूको पनि हो। त्यही कुरालाई चाहिँ अब सम्बोधन गर्न खोजेको छ यो मोनिटरी पोलिसी मार्फत, र यसलाई चाहिँ यो जुन ब्याज पुँजीकरण गर्ने सम्बन्धी व्यवस्थामा पुनरावलोकन गर्ने र यसको प्रभाव चाहिँ के हुन्छ त भन्दा सकारात्मक पर्छ ब्याङ्कको ब्यालेन्स सिटमा पनि, र थप जुन हाइड्रो प्रोजेक्टहरू छन् उनीहरूलाई ऋण लिन पनि के हुने भयो त सजिलो हुने भयो, किनकि ब्याङ्कहरूलाई त्यसबाट चाहिँ के हुने भयो, ब्याङ्कले त्यहाँबाट आउने जुन आम्दानी छ नाफामा देखाएर लाभांश पनि बाँड्न पाउने भयो यदि त्यो व्यवस्था भयो भने, त्यो हुने सम्भावना देखिएको छ। अब यो जुन 15 करोडलाई 25 करोड बनाउने भन्ने जुन छ, 10 करोड थप्यो राष्ट्र ब्याङ्कले, अब यसको प्रभाव के त? पक्कै पनि सकारात्मक प्रभाव पर्छ, किनभनेदेखि अहिले पनि यस्ता धेरै ऋणीहरू छन् जसले चाहिँ मिल्ने भए म थप ऋण लिन्थेँ, अझै धेरै ऋण लिन्थेँ, मलाई एक्सपोजरै पुगेन, मैले जति चाहिँ किता कलेक्सन गर्न खोजे हो, एकुमुलेट गर्न खोजे हो, किन्न खोजेको हो, त्यो गर्न पाइनँ किनकि फन्ड भएन भन्ने थुप्रै छन् अहिले पनि। एउटा तथ्याङ्क म तपाईँलाई देखाउँछु। त्यो तथ्याङ्क चाहिँ यो लेटेस्ट तथ्याङ्क हो। यो चाहिँ यो आर्थिक वर्षको 11 महिना यो जेठसम्मको यो तथ्याङ्क हो। यसमा तपाईँ हेर्नुहुन्छ भनेदेखि के छ त भन्दा यो मार्जिन नेचरको जुन लोन छ अहिलेसम्म 128 अर्ब गएको छ र त्यो 128 अर्बमा पनि जुन 10 मिलियन यानि कि 1 करोडभन्दा माथिको लोन 88 अर्ब गएको छ। अब एक्ज्याक्ट तथ्याङ्क त हामीसँग छैन कि कसले चाहिँ 15 करोडसम्मकै ऋण लिएका छन् त, मार्जिन लोन लिएका छन् त भन्ने, तर एउटा अन्दाजा के गर्न सकिन्छ भने यो सङ्ख्या चाहिँ उल्लेख्य नै छ जसले 15 करोडसम्म अहिले नै ऋण लिएको छ र त्यो सङ्ख्याले के गर्न चाहन्छ त, तिनीहरू चाहिँ ऋण बढाउन चाहन्छ। किनकि तपाईँ हेर्न सक्नुहुन्छ त्योभन्दा तलको ऋण जस्तो 50 लाखसम्मको, यो जुन 50 लाखदेखि 1 करोडसम्मको ऋण जम्मा 15 अर्ब छ। त्यसपछि यो 25 लाखदेखि 50 लाखसम्मको 16 अर्ब छ। त्योभन्दा तलको त जम्मा 8 अर्ब मात्रै छ। भनेपछि 1 करोडभन्दा माथिकै ऋण लिनेहरूको सङ्ख्या बढी छ। अब यसमा हामीले मोटामोटी यदि थप अर्को 300-400 जनाले मात्रै यो जुन 10 करोडको एक्स्ट्रा जुन अब ऋण लिन पाउने स्पेस छ त्यसलाई प्रयोग गर्यो भने पनि राम्रै ऋण फ्लो हुने देखिन्छ र जसको प्रभाव सेयर बजारमा डेफिनेटली पर्छ नै, सकारात्मक प्रभाव पर्छ, त्यो मजाले भन्न सकियो। र अर्को एउटा महत्त्वपूर्ण कुरा यो बुँदा नम्बर 92 मा छ। त्यहाँ चाहिँ के भनियो त भन्दाखेरि यो जुन ग वर्गका वित्त कम्पनीहरू, त्यो पनि राष्ट्रिय स्तरका। अब तपाईँले एउटा कुरा बुझ्नु पर्यो, दुईवटा फाइनेन्स कम्पनीहरू, एउटा जानकी फाइनेन्स र अर्को मल्टिपर्पोज फाइनेन्स, यिनीहरू चाहिँ मधेस प्रदेश केन्द्रित हुन्, यिनीहरू राष्ट्रिय स्तरका होइनन्। यिनीहरू बाहेकका अरू सबै राष्ट्रिय स्तरका हुन्। यिनीहरूले चाहिँ अहिलेसम्म के छ त यिनीहरूको भन्दाखेरि जुन यो वित्त कम्पनीहरू, त्यही हो फाइनेन्स ग वर्गका, यिनीहरूले चाहिँ प्राथमिक पुँजीको 15 गुणासम्म मात्रै, 15 टाइम्ससम्म मात्रै प्राथमिक पुँजीको, त्यो भनेको कोर क्यापिटलको निक्षेप लिन सक्ने, डिपोजिट त्योभन्दा बढी लिन नपाउने त्यो खालको व्यवस्था थियो, त्यसलाई अब हटाउने भयो। जति पनि डिपोजिट लिन सक्ने भए फाइनेन्सहरूले। एउटा कुरा चाहिँ के हो भने जस्तो अहिले कम्पेरिटिभली क र ख वर्गका ब्याङ्क वित्तीय संस्थाहरूले भन्दा अलिकति बढी ब्याज कसले दिन्छ त? ग वर्गकाले, फाइनेन्सहरूले। उनीहरूको ऋणको ब्याजदर पनि अलिकति बढी नै छ र डिपोजिटको ब्याजदर पनि के छ त? अलिकति बढी नै छ। भनेपछि डिपोजिट त्यतातिर चाहिँ सिफ्ट हुनसक्छ, जुन चाहिँ अलिकति बलिया सक्षम खालका फाइनेन्सहरू छन्, विशेष गरी यो जुन इन्स्टिट्युसनल यानि कि संस्थागत डिपोजिटहरू छ त्यतातिर जान सक्छ अब। र डिपोजिट गएसँगै र यदि यिनीहरूले चाहिँ यिनीहरूको जुन फेरि धेरैको के छ त भन्दाखेरि पुँजी कोषको पनि समस्या छ, त्यो पुँजी कोषको समस्या पनि समाधान गर्ने हिसाबले राष्ट्र ब्याङ्क जुन अगाडि बढिरहेछ त्यो भएसँगै के हुने भयो त? बिजनेस त बढ्ने भयो फेरि यो फाइनेन्सहरूको पनि। यो वास्तवमा त्यो हिसाबले चाहिँ त्यो दृष्टिले यो नीति राष्ट्र ब्याङ्कले लिएको देखिन्छ। र अब अर्को एकदमै महत्त्वपूर्ण कुरा जुन छ त्यो छ 93 नम्बरको मुद्दामा। यहाँ चाहिँ के भनियो त, ब्याङ्क तथा वित्तीय संस्थाले गैर ब्याङ्किङ सम्पत्ति सकार गरेको 2 वर्षसम्म, गैर ब्याङ्किङ सम्पत्ति त धेरै सकार गरेका छन् अहिले, करिब करिब 45 अर्बको गैर ब्याङ्किङ सम्पत्ति सकार गरेका छन् ब्याङ्क वित्तीय संस्थाहरूले। अब 2 वर्षसम्म उक्त सम्पत्ति बापत सिर्जना भएको रेगुलेटरी रिजर्भको रकमलाई पूरक पुँजीमा गणना गर्न सकिने व्यवस्था गरिनेछ। अब यो पूरक पुँजी, यो क्यापिटल एडुकेसीभित्र तपाईँलाई म अहिले देखाउँछु। यो जस्तै एउटा उदाहरण दिउँ, यो ब्याङ्कहरूको हो, यो चाहिँ ब्याङ्कहरूको चैतको 2081 को चैतको एन्डसम्मको यो ब्याङ्कहरूको रिपोर्ट राष्ट्र ब्याङ्कले प्रकाशित गरेको। यसमा यदि हामी हेर्छौँ भनेदेखि के देख्नुहुन्छ तपाईँले? कोर क्यापिटल भनेर देख्नुहुन्छ, यो प्राथमिक पुँजी भयो। र त्यसपछि यो टोटल क्यापिटल फन्ड भने चाहिँ यहाँ दुईवटा कुरा हुन्छ, एउटा टियर 1 क्यापिटल हुन्छ, अर्को टियर 2 क्यापिटल हुन्छ। यो कोर क्यापिटल भनेको टियर 1 क्यापिटल भयो र त्यो टियर 1 र टियर 2 गरेर चाहिँ के आउने भयो त? टोटल क्यापिटल फन्ड आउने भयो।
अब जुन यो CCAR छ, यो कमर्सियल ब्याङ्कको हकमा चाहिँ यो भनेको चाहिँ के हो त भन्दाखेरि कोर क्यापिटल एडुकेसी रेसियो, त्यो चाहिँ 8.5% हुनैपर्छ। यदि तपाईँ हेर्नुहुन्छ भने अहिले पनि कतिपय ब्याङ्कहरूले चाहिँ यो 8.5% चाहिँ मेन्टेन नगरेका ब्याङ्कहरू पनि होला नि यहाँ, तपाईँ त्यो हेर्न सक्नुहुन्छ। जस्तो 8% हिमालयन ब्याङ्ककै 8% मात्रै छ, कुमारी ब्याङ्कको 7.31 मात्रै छ। यिनीहरूले त्यो मेन्टेन गर्नै सकेनन् त्यो क्यापिटल एडुकेसी रेसियो। र अर्को चाहिँ CAR भनेको क्यापिटल एडुकेसी रेसियो, त्यो भने चाहिँ 11% हुनुपर्छ। त्यो 11% मेन्टेन नगर्ने पनि होला। जस्तै हिमालयन ब्याङ्ककै कति छ, 10.84 छ। त्यस्तै तपाईँले अर्को कुमारी ब्याङ्कले यो चाहिँ मेन्टेन गरेछ, फेरि CAR चाहिँ मेन्टेन गरेछ, त्यो चाहिँ 11.82 छ। हो यो कुरा। अब जसलाई यो जुन कोर क्यापिटल 8.5 त त्यो छुट्टै कुरा भयो, अहिलेको जुन यो व्यवस्था छ त्यसमा यसले हिट गर्ने भएन। तर जुन CAR को 11% जुन मेन्टेन गर्नुपर्छ त्यो 8.5 र अर्को 2.5 गरेर टियर 1 8.5, टियर 2 2.5 त्यो जोडेर 11% को क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्नुपर्ने हो। अब त्यो टियर 2 क्यापिटलमा चाहिँ देखाउन पाइने भइयो। जुन यो यहाँनिर जुन उल्लेख गरिएको छ यो गैर ब्याङ्किङ सम्पत्तिलाई त्यहाँनिर चाहिँ गणना गर्न सकिने व्यवस्था गर्ने भनेपछि त्यसले के गर्ने भयो त क्यापिटल एडिक्वेसीमा ब्याङ्कहरूलाई सहजीकरण गर्ने भयो। यो पनि राम्रो व्यवस्था हो। र अर्को कुरा ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धिमा सहजीकरण गर्ने। अब पुँजी वृद्धि चाहिँ कसरी गर्ने त? जस्तै राइट सेयर इस्यु गरेर पुँजी वृद्धि हुन सक्ने भयो। त्यसपछि गएर अर्को के हुने भयो, प्रेफरेन्स सेयर। त्यसपछि गएर अर्को भनेको कन्भर्टिबल डिभेन्चर, इभन यिनीहरूले पनि पुँजी वृद्धि गराउने भए। अर्को कुरा चाहिँ यहाँनिर एउटा एकदम महत्त्वपूर्ण कुरा के गर्यो त राष्ट्र ब्याङ्कले भनेदेखि यो जुन समस्याग्रस्त हुने अवस्थामा पुगेका ब्याङ्क तथा वित्तीय संस्थाहरूको समस्याको पहिचान गरी सुधारात्मक कारवाही गर्ने उद्देश्यले कार्यान्वयनमा ल्याइएको शीघ्र सुधारात्मक कारवाही सम्बन्धी व्यवस्था जुन यो विनियमावली छ त्यसमा परिमार्जन गर्ने भयो। यसमा अब केही स्ट्यान्डर्डहरू केही परिवर्तन गर्ला राष्ट्र ब्याङ्कले। र आधार दरलाई चाहिँ अहिले जसरी आधार दर गणना हुन्छ ब्याङ्क वित्तीय संस्थाको त्यसमा केही परिवर्तन गर्न खोजेको छ। र अर्को कुरा यो जुन लघुवित्तहरूको कुरा छ, लघुवित्तहरूको केसमा चाहिँ अहिले 15% भन्दा बढी जुन नगद या बोनस लाभांश वितरण गर्ने अहिलेको जुन विद्यमान व्यवस्था छ त्यसमा पुनरावलोकन गर्न खोजेको छ। आइदर यसलाई पुरै हटाउने अथवा यसमा चाहिँ केही कन्डिसन राखेर जस्तै 15लाई 20, 25, 30 बनाउने हो कि, अथवा अब जुन जुन रेगुलेटरी रिजर्भमा राख्नुपर्ने पैसा चाहिँ कति राख्नुपर्ने त त्यसरी छुट्याउने हो कि, अथवा नगद अहिले नगदमा फोकस नगर्ने बोनस मात्रै दिने भन्ने खालको व्यवस्था ल्याउने हो कि, त्यो खालको केही न केही पुनरावलोकन चाहिँ हुने भयो लघुवित्तको क्षेत्रमा। यो चाहिँ धेरै समयदेखिको माग लघुवित्तका लगानीकर्ताहरूको र विशेष गरी फेरि केही दिन अगाडि जुन यो बेस रेटमा आधारित भएर ब्याज गणना गर्ने भन्ने जुन व्यवस्था आएको छ त्यो व्यवस्था चाहिँ खासमा के हो त, त्यसको प्रभाव चाहिँ कस्तो किसिमको लघुवित्तलाई कस्तो पर्छ त, त्यसले नाफामा कहाँ असर गर्छ भन्ने विषयमा हामी चिरफार गर्दैछौँ। हाम्रो अर्को एपिसोड चाहिँ त्यसमा केन्द्रित भएर आउँदैछ, त्यो हेर्न नभुल्नुहोला। र यसमा चाहिँ अब यहाँ अर्को कुरा के छ भनेदेखि लघुवित्त वित्तीय संस्थाको कर्जा लक्षित वर्गसम्म पुगेन, सदुपयोग भएन भन्ने कुरा छ। यसमा चाहिँ अब यो जुन लक्षित वर्ग, ऋण प्राप्त गर्ने मापदण्ड, ऋणीको योग्यता, यसमा चाहिँ पुनरावलोकन गर्ने भनेको छ। यही कुराहरू छन् यसमा। र अर्को एकदमै महत्त्वपूर्ण कुरा के छ भनेदेखि नेपालमा चाहिँ विदेशी लगानी खासै आएन भन्ने विषयमा चाहिँ लगानी आइसकेपछि त्यसको जुन लाभांश छ अथवा सामानै छ त्यसलाई फिर्ता लैजान गाह्रो। त्यसैले अब त्यो विषयलाई पनि राष्ट्र ब्याङ्कले के गर्यो त, यो चाहिँ लाभांश फिर्ता सावा ब्याज लाभांश फिर्ता भुक्तानी लैजाने व्यवस्थामा सहजीकरण गर्ने भनेको छ। यो पनि निकै महत्त्वपूर्ण कुराहरू भयो र विशेष गरी यिनै हुन् एकदमै महत्त्वपूर्ण कुराहरू। र यसलाई चाहिँ अब यसको जिस्ट के त, सारांश के त, निष्कर्ष के त भन्ने विषयमा चाहिँ एउटा कुरा के गर्न खोज्यो त राष्ट्र ब्याङ्कले यो मौद्रिक नीति मार्फत भने ब्याङ्क वित्तीय संस्थाहरूको एक त के होस्, कर्जा प्रवाह बढोस्, 12% को चाहिँ कर्जा वृद्धिको लक्ष्य राखेको छ।
योभन्दा अगाडि 12.5 को राखिएको थियो अघिल्लो आर्थिक वर्षमा, करिब करिब 8% भन्दा बढी कर्जा वृद्धि भएको अब हुन सक्ने, किनकि अझै पनि केही समय बाँकी, तर कर्जा लगभग ब्याङ्कहरूले यो पछिल्लो यो जुन क्लोजिङको महिनामा कर्जा खासै प्रवाह नगर्ने भएकाले लगभग 8% भन्दा बढीकै कर्जा वृद्धि हुने देखियो। अब 12% को लक्ष्य चाहिँ सम्भवतः यो लक्ष्य चाहिँ यो त्यति कठिन लक्ष्य देखिँदैन र त्यो लक्ष्यलाई परिपूर्ति गर्नको लागि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको पुँजी कोषको सन्दर्भमा त्यहाँ समस्या छ, त्यसलाई पनि एड्रेस गर्न खोज्यो। एक त कर्जा प्रवाह बढाउन खोज्यो, अर्को पुँजी कोषलाई सुदृढ गर्न खोज्यो राष्ट्र ब्याङ्कले, अर्को कुरा ब्याजदरलाई छिट्टै माथि गइहालोस् भन्ने राष्ट्र ब्याङ्कको चाहना रहेको देखिएन, ब्याजदर तल्लो लेभलमै बस्ने भयो। र यी सबै कुराहरूले फाइदा चाहिँ के हुने भयो त? ब्याजदर तल्लो सीमामै बस्दाखेरि जस्तै हाइड्रो पावर, त्यसपछि होटल, म्यानुफ्याक्चरिङ जसले चाहिँ कर्जा चलाइरहेका छन् ब्याङ्कको ठुलो मात्रामा, उनीहरूलाई के हुने भयो त? सहज हुने भयो, उनीहरूको नाफा राम्रो देखिने भयो। अर्को कुरा चाहिँ जसले चाहिँ एफडी नै राखेर आफूसँग भएको पैसा चाहिँ ब्याङ्कको मुद्दतीमै राखेर त्यसकै ब्याजले चाहिँ नाफा देखाइरहेको थिए, उनीहरूलाई चाहिँ अलिकति गाह्रो हुने भयो त्यस्ता खालका कम्पनीहरूलाई, संस्थाहरूलाई। लघुवित्तहरूको केसमा लाभांशमा अलिकति राष्ट्र ब्याङ्क उदार हुन खोजेको देखियो, पहिला कसेको जुन अवस्था थियो त्यहाँबाट चाहिँ बाहिर आउन खोजेको देखियो। र अर्को कुरा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको ब्यालेन्स सिट चाहिँ आगामी दिनमा राम्रो आउन सक्ने देखियो, किनभनेदेखि धेरै कुरामा चाहिँ राष्ट्र ब्याङ्कले के गर्यो त त्यहाँ फ्लेक्सिबिलिटीहरू दिन खोज्यो। अब सर्कुलर आइसकेपछि अझै धेरै क्ल्यारिटी यसमा हुने देखिन्छ र कर्जाको फ्लो चाहिँ घर जग्गा र सेयर बजारतिरै बढी हुने देखियो, किनकि त्यतातिर अझै धेरै के गर्यो त राष्ट्र ब्याङ्कले सहजीकरण गर्यो। र स्पष्ट रूपमा भन्नुपर्दा जुन एकदमै तल्लो बिन्दुमा अहिले जुन सेयर मूल्य भएका, तल्लो लेभलमा भएका जुन ब्याङ्कहरू छन्, जुन विकास ब्याङ्कहरू छन्, वित्तीय संस्थाहरू, लघुवित्तहरू, यिनीहरूको चाहिँ मूल्य बढ्न सक्ने किसिमको त्यो खालको चाहिँ पोलिसी आएको छ। र अरू क्षेत्रहरू पनि मैले भनिहालेँ, ब्याजदर तल्लो बिन्दुमा रहँदा फाइदा हुने क्षेत्रहरू हाइड्रो क्षेत्र भयो, म्यानुफ्याक्चरिङ भयो, होटल सेक्टर भयो, यिनीहरूलाई चाहिँ के हुने भयो त फाइदा हुने देखियो। समग्रमा सबै समग्र अर्थतन्त्र र सेयर बजारलाई चाहिँ अपलिफ्ट गर्ने हिसाबले चाहिँ पोलिसी आएको देखिन्छ। कस्तो लाग्यो तपाईँलाई आजको यो चिरफार? कमेन्टमा मजाले लेख्नु। तपाईँलाई चाहिँ के लाग्छ, यो पोलिसीले के गर्छ त, सेयर बजारलाई राम्रो गर्छ त? अब धेरै यहाँ प्रक्षेपण पनि हुन थालिसक्यो कि यो मितिभन्दा अगाडि नै 3200 ब्रेक गर्छ। तपाईँलाई चाहिँ के लाग्छ, कहिले गर्छ 3200 ब्रेक? कमेन्टमा निर्धक्कसँग लेख्न सक्नुहुन्छ। बजारको चिरफार युनिट, म बसन्त पाण्डे आजको प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।